हाम्रो देश नेपाल प्राकृतिक सुन्दरता र भौगोलिक विविधताले भरिएको मुलुक हो। यहाँको झण्डै 85% भूभाग ग्रामीण क्षेत्रमा पर्छ। हिमाल, पहाड र तराईका ग्रामीण क्षेत्रमा झण्डै 45,000 बस्ती छन्। मुलुकको करिब 3 करोड जनसङ्ख्या मध्ये 2/3 यसै क्षेत्रमा बसोबास गर्छन्। ग्रामीण क्षेत्रका यी अधिकांश बस्ती आधारभूत आवश्यकीय भौतिक पूर्वाधारबाट विमुख हुँदै आएका छन्। आधारभूत मानवीय जीविकोपार्जनका लागि स्थानीय स्तरमा निर्माण हुने भौतिक पूर्वाधारले महत्त्वपूर्ण योगदान पुर्याउँछ। सडक, पुल, बिजुली, खानेपानी, सरसफाई, सिँचाइ लगायतका स्थानीय पूर्वाधारहरूमा ग्रामीण जनताको पहुँच सहज हुन आवश्यक छ। यिनै आधारभूत मानवीय सामूहिक आवश्यकतालाई दृष्टिगत गरी नेपाल सरकारले पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखेको छ। हिमाल र पहाडका विकट इलाकादेखि तराईका उत्पादनशील ग्रामीण भूभागसम्म विकासको लहर पुर्याउन सहज भने छैन। भौगोलिक विकटता, छरिएर रहेका बस्तीसम्म समावेशी तवरले विकासका पूर्वाधार पुर्याउन ठूलै धनराशि छुट्याउनु पर्ने अवस्था छ। बितेको दशकलाई हेर्दा पूर्वाधार विकासका क्षेत्रमा थुप्रै उत्साहप्रद काम भएका छन्। पूर्वाधार विकासमा भएका यिनै कामलाई गुणस्तरीय, दिगो एवं लागत प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न 2055 साल भदौ 8 गते दीर्घकालीन कृषि विकास योजनामा प्राविधिक सहयोग पुर्याउनका लागि स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारको स्थापना भयो। नेपाल सरकारले स्थानीय विकास मन्त्रालय अन्तर्गत विभाग स्थापना गरेको थियो। अहिले भने डोलीडार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय मातहत रहेको छ। डोलीडारले खास गरी स्थानीय निकाय, जिल्ला विकास समिति तथा गाउँ विकास समिति स्तरमा निर्माण हुने भौतिक पूर्वाधारका कामहरूमा प्राविधिक तथा व्यवस्थापकीय सहयोग उपलब्ध गराउँदै आएको छ। प्रारम्भमा केही दातृ निकाय र दीर्घकालीन कृषि विकास योजनाले लक्षित गरेको 6200 किलोमिटर कृषि सडक निर्माणको लक्ष्य लिएर डोलीडारको स्थापना भएको हो।
डोलीडारको वास्तवमा स्थापना भएको जुन यसको उद्देश्य नै एउटा बडा सकारात्मक थियो, किनभने स्थानीय निकायलाई जुन चाहिँ पूर्वाधारको जिम्मेवारी दिएको छ, चाहिँ योजना पहिचानदेखि लिएर योजना निर्माण, कार्यान्वयन, सञ्चालनसम्मको, त्यसको लागि चाहिँ स्थानीय निकायले आफ्नै चाहिँ प्राविधिक जनशक्तिको व्यवस्थापन गर्नुपर्छ। तर तत्कालीन नभएको अवस्थामा के गर्ने त भनेपछि एउटा यस्तो अफिस खोल्नु पर्यो जुन अफिसले त्यसको प्राविधिक चाहिँ व्यवस्थापन गरिदियोस् र अहिले आएर चाहिँ अब चाहिँ पछि चाहिँ उनीहरूको सक्षम भइसकेपछि त्यो आओस् भनेको थियौँ। त्यस कारण त्यो उद्देश्यले हामीले स्थापना भएको हुनाले हाम्रो चाहिँ विकास हुनुपर्ने स्वाभाविकै थियो, किनभने दिन प्रतिदिन स्थानीय निकायको रोल बढिरहेछ। तर च्यालेन्ज पनि त्यत्तिकै थियो हाम्रोमा। किन च्यालेन्ज थियो भने त्योभन्दा अगाडिसम्म विभिन्न केन्द्रीय स्तरमा रहेका विभाग मन्त्रालयबाट स्थानीय पूर्वाधारको चाहिँ जिम्मा लिइराखेको थियो, कार्यान्वयन गरिराखेको थियो। तर जब चाहिँ स्थानीय स्वायत्त शासन ऐन र नियम आयो, ऐन र नियमले के छुट्यायो भने यो यो काम चाहिँ स्थानीय निकायबाटै हुन्छ, यो यो काम चाहिँ केन्द्रीय निकायबाट हुन्छ भनेर छुट्टियो। भनेपछि ती निकायहरूबाट गरिराखेका चाहिँ कामहरू पनि चाहिँ अब कहाँ आयो? स्थानीय निकायमा आयो। त्यसको सपोर्ट कसले गर्नु पर्यो? डोलीडारले गर्नु पर्यो। तर त्यो केन्द्रीय स्तरबाट चाहिँ स्थानीय निकायमा गएको काम चाहिँ नि को बुझाइ के रह्यो भने यो डोलीडार स्थापना भएर पो त्यो काम त्यहाँ गयो त। यदि डोलीडार स्थापना नभएको त यो काम जाँदैन थियो, प्राविधिक सपोर्ट हुँदैन थियो त्यहाँ। त्यस कारणले चाहिँ यिनीहरू पो हाम्रो चाहिँ काम चाहिँ खोसेर लगे भन्ने भएको हुनाले एउटा ठुलो च्यालेन्ज चाहिँ त्यहाँ रह्यो।
अहिले डोलीडारले एक दर्जन भन्दा बढी दातृ निकायहरूको आर्थिक तथा प्राविधिक सहयोग पाइरहेको छ। न्यून बजेटबाट सञ्चालनमा आएको विभागबाट अहिले वार्षिक 30 अर्ब रुपैयाँ भन्दा बढी रकम स्थानीय स्तरका विकास निर्माणमा खर्च हुने गर्छ। यसलाई हेर्दा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत विनियोजन हुने 45 अर्ब बजेटमध्ये करिब 70% भौतिक पूर्वाधार विकासमा यस विभाग मार्फत खर्च हुने गरेको देखिन्छ। डोलीडारले स्थानीय पूर्वाधार विकास नीति 2061 अनुसार पूर्वाधार विकासका सातवटै क्षेत्रमा काम गर्दै आएको छ। यस अन्तर्गत क्रमशः स्थानीय यातायात प्रणाली, खानेपानी, ढल निकास तथा सरसफाई, सिँचाइ तथा नदी नियन्त्रण, लघु जलविद्युत तथा वैकल्पिक ऊर्जा, फोहोर मैला व्यवस्थापन, आवास भवन तथा सहरी विकास र सामाजिक पूर्वाधार जस्ता क्षेत्र पर्छन्।
डोलीटारले नेपाल सरकार र दात्री निकायको सहयोगमा सञ्चालन भइरहेका आयोजनाहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। डोलीटारले सञ्चालन गरेका आयोजनाका लागि नेपाल सरकार, एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क, बेलायती अन्तर्राष्ट्रिय विकास विभाग DFID, Swiss सरकार विकास नियोग SDC, OPEC Fund for International Development, JICA तथा फिनल्यान्ड सरकार लगायतका दात्री निकायले सहयोग पुर्याउँदै आएका छन्। डोलीटार मातहत देशभर भौतिक पूर्वाधार विकासका विभिन्न 17वटा ठूला साना आयोजना सञ्चालन भइरहेका छन्। जस अन्तर्गत स्थानीय यातायात प्रणालीको क्षेत्रमा ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना RRR STP, ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरण परियोजना RAIDP, विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रम DRILP, जिल्ला सडक सहयोग कार्यक्रम DRSP, ग्रामीण पहुँच कार्यक्रम RAP, सामुदायिक पहुँच सुधार कार्यक्रम, ग्रामीण यातायात पूर्वाधार क्षेत्रगत कार्यक्रम RTI swap, झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम, सडक पुल कार्यक्रम LRBP र स्थानीय सडक मर्मत कार्यक्रम सञ्चालनमा रहेका छन्। त्यस्तै गरी खानेपानी तथा सरसफाईको क्षेत्रमा ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम, ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना RVWRMP र पश्चिम नेपाल खानेपानी तथा सरसफाई आयोजना RWSSP WN गरी 3वटा आयोजना सञ्चालनमा छन्। यी आयोजनाबाट असंख्य खानेपानी तथा सरसफाईका योजना सम्पन्न भई लाखौं जनताले राहत पाइरहेका छन्। साना सिँचाइ, नदी नियन्त्रण तथा अन्य पूर्वाधार विकास कार्यक्रम, सामुदायिक सिँचाइ आयोजना CIP, जीवनस्तर सुधारका लागि स्थानीय पूर्वाधार कार्यक्रम लिली सञ्चालनमा छन्। यी आयोजनाले स्थानीय स्तरमा विभिन्न प्रणालीका सिँचाइ योजनाको विकास गरी उत्पादकत्व वृद्धि गर्ने लक्ष्य लिएको छ। त्यस्तै अन्य क्षेत्रलाई समेत प्राथमिकतामा राखेर विभागले कार्यक्रम सञ्चालन गरिरहेको छ, जसमध्ये द्वन्द्वोत्तर शान्ति तथा पुनर्निर्माण कार्यक्रम पनि एक हो। जस अन्तर्गत गाविस भवन, विद्यालय भवन, स्वास्थ्य चौकी लगायतका 1600 भन्दा बढी संरचना निर्माण भएका छन्। स्थानीय निकायलाई प्राविधिक सहयोग गर्ने, स्थानीय पूर्वाधार विकासमा संलग्न संस्थाहरूको सङ्गठनात्मक पहुँच अभिवृद्धि गर्ने, पूर्वाधार क्षेत्रमा अध्ययन अनुसन्धान गर्ने कार्य डोलीटार मातहत जिल्ला प्राविधिक कार्यालयले गर्दै आएको छ। त्यस्तै मन्त्रालय, दात्री निकाय र स्थानीय निकायबीच समन्वय गर्ने काम डोलीटारबाट हुँदै आएको छ। साथै ग्रामीण जनताको जीविकोपार्जनका लागि समेत विभागले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ।
हाम्रा जति पनि परियोजना छन् तिनको मुख्य फोकस, तिनको मुख्य उद्देश्य भनेको नै के हो त भन्दाखेरि चाहिँ कुनै न कुनै रूपमा गरिबी निवारणमा टेवा पुर्याउने हो। त्यो चाहिँ बृहत लक्ष्य हासिल गर्नको लागि यस्ता किसिमका प्रोग्रामहरू, प्रोजेक्टहरू चाहिँ कार्यान्वयनमा ल्याइन्छन्।
सञ्चालित कार्यक्रमलाई व्यवस्थित गर्न विभागले विभिन्न नीति तथा कार्यनीतिहरू अवलम्बन गरेको छ। स्थानीय स्वायत्त शासन ऐन तथा नियमावली, स्थानीय पूर्वाधार विकास नीति 2061, स्थानीय पूर्वाधार विकास रणनीतिक कार्ययोजना 2064, संस्थागत सुदृढीकरण कार्ययोजना, वातावरणीय तथा सामाजिक व्यवस्थापन, ग्रामीण सडक मर्मत सम्भार निर्देशिका 2064, कृषि तथा स्थानीय स्तरका सडक कार्यान्वयन निर्देशिका 2063, पहिलो संशोधन 2066, झोलुङ्गे पुल रणनीति 2062, झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम कार्यान्वयन निर्देशिका 2066 र ग्रामीण यातायात पूर्वाधार क्षेत्रगत कार्यक्रम कार्यान्वयन निर्देशिका 2066 लगायतका नीति तथा कार्यनीति कार्यान्वयनमा रहेका छन्। डोलीटार अन्तर्गत हाल 75वटै जिल्लामा विकास निर्माणका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। डोलीटारको केन्द्रीय स्तरमा 3 महाशाखा र 8 शाखाहरू रहेका छन् भने 75वटै जिल्ला प्राविधिक कार्यालयहरू रहेका छन्। समग्रमा विभाग अन्तर्गत 1209 कर्मचारी कार्यरत छन्। स्थापना हुँदाका जनशक्तिकै भरमा विभाग सञ्चालन भइरहेको छ। प्राविधिक जनशक्तिलाई समयानुकूल क्षमता अभिवृद्धि गराउन नसक्नु र पर्याप्त जनशक्तिको व्यवस्था गर्न नसक्नु विभागको चुनौती हो। यस क्षेत्रमा बढ्दै गएको लगानीलाई दृष्टिगत गर्ने हो भने न्यून प्राविधिक जनशक्ति, सङ्गठनात्मक स्वरूप र अन्तर कार्यालय समन्वय विभागको ठूलो चुनौतीको रूपमा रहेको छ।
आयोजनाहरूको संख्याको अनुपातमा न्यून प्राविधिक जनशक्तिको बावजुद पनि डोलीडारले लक्षित कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्दै आफ्ना सम्पूर्ण संयन्त्र र निकायहरूको परिचालन प्रभावकारी तवरले गर्दै आइरहेको छ। यसका साथै केन्द्र र जिल्ला स्तरबाट अनुगमन र मूल्याङ्कन गर्ने परिपाटीको समेत विकास गर्न विभाग सफल भएको छ। स्थानीय स्तरमा अहिलेसम्म 45,000 किलोमिटर भन्दा बढी ग्रामीण सडक निर्माण भइसकेको छ। यसमध्ये कालोपत्रे 3%, ग्राभेल स्तरको सडक 20% र बाँकी 77% धुले सडक रहेको छ। कुल सडक सञ्जालको 45% सडक यातायात सञ्चालन योग्य रहेको छ भने बाँकी 55% सडकमा यातायात सञ्चालन हुन सकेको छैन। स्थानीय स्तरमा भएका कुल सडकमध्ये यी सडकलाई सर्वेयाम सञ्चालन गर्नु विभागको ठूलो चुनौती हो। त्यसैले डोलीडारले नयाँ सडक निर्माणसँगै निर्माण भएका सडकलाई बाह्रै मास सञ्चालन योग्य बनाउने अभियान स्वरूप सडक मर्मत सम्भार एवं सुसञ्चालन कार्यक्रमलाई प्रभावकारी तवरले सञ्चालन गर्नु नितान्त आवश्यक भएको छ। यसका लागि डोलीडारले सडकहरूको स्तरोन्नति गर्ने, मर्मत सम्भार गर्ने, नयाँ निर्माण गर्ने र पुल पुलेसा निर्माण गर्ने कार्यलाई प्राथमिकतामा राखेको छ। सडकहरूको मर्मत सम्भारलाई व्यवस्थित गर्नका लागि विभागले स्थानीय यातायात पूर्वाधार क्षेत्र मर्मत सम्भार परीक्षण कार्यक्रम RTI swap सञ्चालन गरेको छ। हाल यो कार्यक्रम देशका 7वटा जिल्लामा परीक्षणका रूपमा सञ्चालन भइरहेको छ। असंख्य नदीनाला रहेको नेपालमा हजारौं सडक पुल आवश्यक देखिन्छन्। विभागले अबका दिनमा यी संरचना निर्माणमा बढी केन्द्रित गर्ने योजना बनाएको छ। सडकलाई सर्वेयाम सञ्चालन योग्य बनाउन मुख्य आवश्यक सडक पुलहरूको निर्माण कार्य बृहत रूपमा अगाडि बढाएको छ। जस अन्तर्गत विभागको स्थानीय पुल शाखाबाट मझौला तथा मुख्य सडक पुल निर्माण भइरहेका छन् भने स्थानीय यातायात पूर्वाधार क्षेत्रगत कार्यक्रमबाट साना तथा मझौला पुलहरू लागत सहभागिता पुल कार्यक्रम अन्तर्गत सञ्चालनमा ल्याइएको छ। हालसम्म डोलीडार अन्तर्गत 16वटा सडक पुल निर्माण सम्पन्न भएका छन् भने 99वटा सडक पुल निर्माणाधीन अवस्थामा रहेका छन्। बनेका गुरु योजना हरेक 5 वर्षमा परिमार्जन गर्नुपर्नेमा हालसम्म पूरा हुन सकिरहेको थिएन। तर हाल आएर 7वटा मर्मत सम्भार परीक्षणका जिल्ला र थप अन्य 3 जिल्ला गरी 10वटा जिल्लाको जिल्ला सडक गुरु योजना परिमार्जन भइसकेको छ। साथै बाँकी 35 जिल्लामा यातायात गुरु योजना परिमार्जनको कार्यका लागि बेलायती अन्तर्राष्ट्रिय विकास विभाग DFID ले सहयोग गर्ने सहमति भएको छ। त्यसैले यस आर्थिक वर्षभित्रै सबै जिल्लाको यातायात गुरु योजना परिमार्जन भइसक्नेछ। साथै विभिन्न पद्धति अनुसार दात्री निकायको सहयोगमा सञ्चालित आयोजनाहरू एकत्रित ढङ्गबाट सञ्चालन गर्न डोलीडारले प्रयास समेत थालनी गरेको छ। यसलाई हेर्दा विभाग समग्र पूर्वाधार विकासलाई योजनाबद्ध तरिकाले लैजान जोडतोडका साथ लागि परेको देखिन्छ। कठिन हिमाली क्षेत्र, अप्ठ्यारा पहाडी भूबनौट, छरिएर रहेका बस्तीहरू र सीमित स्रोत साधन स्थानीय पूर्वाधार विकासका लागि चुनौतीको रूपमा रहेको छ। यस्तो विषम परिस्थितिमा पनि यस क्षेत्रको विकासलाई तीव्रता दिने कार्यमा अहम भूमिका खेलेको छ डोलीडारले।